त्यहाँ बस है त, म यहाँ बस्छु।
यस्तो होइन गाइज, आइपुग्यो हामी आधा रातमै। मान्छेहरू सुतिरहेछ तर हामी जस्तो एक्टिभ कोही पनि छैन। टाइम भनेको त्यस्तै होइन गाइज, कति बजेछ? त्यस्तै 4:14 भयो। तपाईँहरूले विश्वास गर्नु हुँदैन होला, म टाइम नै देखाउँछु।
हाम्रो भ्लग गर्ने स्टार्टिङ टाइम चाहिँ 4 थियो, अब लगनको बेलामा हगन भएछ।
लाल भयो, म गेटबाट निस्किसकेँ मान्छे यार, कस्तो पेट दुखेर ल्याङ भइदिएर आनन्दले हग्नु पनि दिएन यसले फेरि।
ल अब आफ्नो गन्तव्यतिर हिँड्छौँ होइन त।
यसो मर्निङ वाक, अरू मान्छेहरू जे होस् छरछिमेक मान्छेहरू सब सुतिरहेछ, हामी चाहिँ हामी जस्तो एक्टिभ कोही छैन क्या। यो भक्तपुरमा चाहिँ कोही छैन हामी जस्तो एक्टिभ। अरू उठ्ने टाइममा अरू त्यस्तै 6 बजी उठ्छ होला, अरू उठ्ने टाइममा हामी 10 किलोमिटर दौडेर आइसक्छौँ क्या हामी घरमा, यस्तो एक्टिभ छौँ।
अब फेरि मान्छेहरूले हामी अलिकति टाइममा सुत्ने, टाइममै उठ्ने, डिसिप्लिन सोध्छ होला।
तर हामी रातभरि सुत्दैनौँ, हामी रातभरि सुत्दैनौँ। यसो ल अब सुत्ने भनेर त्यस्तै 15-20 मिनटको न्याप लिन्छु भनेको ऊ फोन आइहाल्छ। सुतै छैन, मुख धोयो, ब्रस गर्यो, अनि ढोका बाहिर आएको यसको ल्याङ भएर पेट दुखेर हगेर आएको सक्यो। वर्ड्स भगुलर होइन, नो भगुलर वर्ड्स हो, यसलाई अलि आएन भन्न। हामी चाहिँ अब आफ्नो गन्तव्यतिर हिँड्दैछौँ, पानी बोकेर चट्ट। यो पानी चाहिँ खासमा घुट घुट खाने होइन, हामी रनिङ हो नि त। अब अलिकति दौडिँदा दौडिँदा त्यो थुक फ्यास्स हुन्छ नि, त्यो बेलामा अलिकति मुख भिजाउने अनि फालिहाल्ने।
मुख भिजाउने,
More you up the more calories you burn भन्छ के, त्यस्तै हो के।
हामी चाहिँ फिटनेस फ्रिक हो भनेपछि।
फिटनेस फ्रिक हो, फिटनेस फ्रिक अनि most active person in our के अरे सिटी।
सिटी।
यस, बिहान को को उठ्छ 3:30 बजे? 3:30 बजे मर्निङ वाक कोही बुढाहरू गएको देखाएको छ भक्तपुरमा? ऊ यहाँतिर यताउता देखाइदियो त कस्तो अड्याएर छ। जस अहिले चाहिँ लगभग त्यस्तै 4 बजे होला।
देखा नि तँलाई, देखा नि लाइट। हाम्रो कन्टेन्ट बनाउने उद्देश्य चाहिँ के हो?
हाम्रो कन्टेन्ट बनाउने मेन उद्देश्य चाहिँ होइन, हामीलाई जे होस् बेरोजगार जिन्दगी भन्दा पनि यत्तिको अब घरमा के कसैले केही गरिरहेको छस् भन्दा छ यी यस्तो गरेको छ भन्नुलाई हो कि। अब म चाहिँ तु अब
भनेपछि पैसा कमाउने हाम्रो उद्देश्य हो।
पैसा कमाउने प्लस अब त्यो चल्ने नचल्ने त त्यो आफ्नो ठाउँमा छ। घरमा बाबु तैँले के गर्दैछस् भन्दाखेरि होइन, जे होस् मैले यो गरेको छ चाहिँ भन्नु पऱ्यो।
होइन भनेपछि मान्छेलाई मनोरञ्जन गर्ने हाम्रो उद्देश्य होइन,
होइन होइन,
पैसा कमाउने मात्र उद्देश्य हाम्रो।
पैसा कमाउने मात्र हो, पैसा कमाउने नै घाँटी उ त्यो हो, सुक्खा हो अलिकति
भिजा भिजा हो, फाल्नुपर्छ पानी फेरि।
यस्तो हो के। ठ्याक कस्तो गाना हो यहाँ, भैँसी पोलिरहेको रहेछ यार।
ए यहाँ नदेखा।
यस्तो बिहान हामीभन्दा एक्टिभ नै हुने रहेछ है मान्छेहरू, रातभरि जागेर भैँसी पोलिरहेको रहेछ। कम गनाइरहेछ डुङ्गी त्यहाँ होइन, त्यो साउन्ड पनि आइरहेछ। मैले त त्यो खोलाको साउन्ड होला भन्दा नै त्यो मलाई हनुमन्ते खोलाको, ओहो रातभरि पानी परेको थियो नि त, मैले त अलिक बाढी बढेछ खोला, जे भए पनि खोला बढेछ भनेको त त्यहाँ मलाई आगो अन गरेर आएको रहेछ है त्यो मिसिनमा ज्वार
रातभरि चाहिँ पानी परेको थिएन है, आधी घन्टा पानी परेछ, ट्याङ्की भर्दैन, बाढी आउँछ तँलाई।
जे भयो।
उहीँ रहेछ त मुला, उहीँ तल चाहिँ
खोइ कहाँ ए हाम्रो स्वागत गर्नलाई त्यहाँ हो साथी बिहान बिहानै उठेको छ, डिस्टर्ब भयो जस्तो। आइज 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 आइज। म त डराउँदिनँ है, म यस्तो सानतिनो कुकुरहरूसँग डराउँदिनँ, बाघसँग त डराउँदिनँ भनेर म पहिला गाउँमा बाघ यहीँ हुँदाखेरि नडराएको मान्छे हो म, छ गरेर होइन होइन, म त सिंह सिंह लायन लायन लायन।
भोटि कुकुरसँग डराउँछ सिधै। ऐनामा हेरे होला बाघ चाहिँ होइन, लायन भोलन हो।
अब सिधा ठाडो
ए कालो भयो, कालो भयो, कालो भयो।
कालो भए गोरो हुने यहाँ टेक्निक छ नि, केही त्यो क्रिम सिम केही दल्नु पर्दैन क्या, मोबाइलको फ्ल्यास यस्तो गरेर यस्तो गरेर पुग्छ क्या।
के आफ्नो यङ्गर बच्चालाई एउटा एडभाइस दिनु पऱ्यो भने के दिन्छस्? एउटा सानो भर्जन तेरो
मेरो भर्जनलाई अब जे होस् म नि भन्छु कि यस्तो अब हामीलाई जे होस् पढाइ मात्र सब थोक होइन के। अब आफूलाई के स्पोर्ट्समा इन्ट्रेस्ट छ, just like football, volleyball, cricket, basketball, त्यस्तो स्पोर्ट्सहरू छ नि त। अब त्यो स्पोर्ट्सतिर इन्ट्रेस्ट छ भनेपछि त्यहीमा 100% दिनु पऱ्यो। यो पढाइ सढाइ भने पार्ट टाइम जस्तै हो कि 10 पास गरेर छोड्दा पनि हुन्छ कि। हो भने त्यो ब्याचलर मास्टरै गर्नुपर्छ भन्ने चाहिँ जरुरी थिएँ।
भनेपछि नपढ्ने,
पढ्न त पढ्ने पार्ट टाइम जसरी क्या। अब ए मैले होमवर्क दिन्छ गरौँला, कहिले नगरौँला, ए भोलि पढ्छु भोलि पढ्छु भन्ने यस्तो हो क्या। अब इक्जाम एक महिना पछि छ, एक महिनापछि पढ्ने हो क्या इक्जामको लागि।
एक्जाम पछिको एक महिना
होइन अब यस्तो इक्जाम क्या, अब आज कलेजले अब नोटिस दियो एक महिनापछि इक्जाम छ भनेर, अनि अहिलेदेखि प्रिपेयर गर भने क्या कलेजबाट, अहिलेदेखि नगर्ने, एक महिनापछि गर्ने। ठ्याक्क इक्जाम सुरु हुनु 2 घन्टा अगाडि उठ्ने, त्यही पनि पढ्ने होइन, चिट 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 लाने त्यस्तो।
किताब सिताब च्यात्ने हो कि यो भनेको होइन, किताब सिताब च्यारेर चुरुप च्यातिदिने हो।
त्यस्तो हो क्या, पढेर मात्र कोही ठुलो हुँदैन।
तर मेन भने चाहिँ पढ्नु चाहिँ पर्यो, तर राम्रो मान्छे बन्नलाई।
पढ्यो
अब पढाइले नै सबै थोक हुन्छ पनि हो पनि हो, होइन पनि होइन।
होइन
अब के
पढेर
हामी नेपालीहरूको मेन प्रब्लम भन्ने चाहिँ मासु भात गम गम सुत्दिने ड्याम ड्याम होइन। अब मुखभन्दा बढी खुट्टा चलाउनु पर्यो।
मुखभन्दा बढी खुट्टा चलाउनु पऱ्यो।
मेन भने त कुरा काट्न पनि छ फर्स्टमा चाहिँ।
ब्रेकफास्टमा के खानुहुन्छ अब तपाईँ? अब ज्यान अब मेन्टेन फिजिक मेन्टेन गर्नु छ भने चाहिँ चना अन्डा, त्यही मात्रै टाइम पासको लागि वाका भए चाहिँ
ए फ्यामिली फ्रेन्डली कन्टेन्ट हो है, अलिकति बुझेर बोलौँ है।
होइन, त्यो हल्का फुल्का त चल्छ नि त। जो कुन चाहिँ नेपालीको बोलीबाट त्यस्तो आउँदैन क्या आजकल, बुढाबुढी बच्चा जसकोबाट नि आउँछ कि त्यो। धेरै धेरै त्यस्तो चाहिँ बोलेको छैन नि त, त्यो त कमन भइसक्यो नि अहिले त।
होइन, अब हामी भनेको यो समाजको रक्षक हो नि त।
रक्षक हो
अब हामीले बोल्यो भनेपछि बच्चाहरू आउने पिँढी नि बिग्रिन सक्छ नि त। त्यो हो नि त कुरा।
मुस्किल त्यस्तो केही भएको छैन नि,
यो त हाम्रो रेगुलर हो नि यो।
रेगुलर हो।
अब मान्छेहरू खाटमा सुतेर बस्नेहरूलाई पो गाह्रो त होइन, हामीलाई के गाह्रो, हामी दिनकै हिँड्ने मान्छेहरूलाई।
हामीलाई के गाह्रो, हिँड्ने मान्छेलाई होइन, अनि के गाह्रो हो?
त्यो खाटमा बस्नेहरू हुन्छ त, अनि ज्यान बदलेन मेरो, ओ म त मोटो भएँ मलाई गाह्रो हुन्छ भने।
मेन बाइक चलाउने के
अब तपाईँहरू नि कोही हामीसँग संलग्न हुन चाहनुहुन्छ भने अहिलेलाई नआउनुहोस्, पछि जब पैसा कमाउनुहुन्छ तपाईँ हामीसँग आउनुहोस्,
हो
त्यो लायकको बन्नुहोस् तपाईँहरू, हामीसँग आउन मिल्ने लायकको।
हो। त्यो एक दिन आएर भोलि छोड्ने त्यस्तो हामीलाई मन पर्दैन। कन्सिस्टेन्सी भन्ने हुनुपर्छ। एक दिन आयो ए भोलिबाट जिउ दुख्या छ, यो दुख्या छ, त्यस्तो मन पर्दैन नि। फेरि आएपछि रेगुलर, शनिबार पनि शनिबार हुँदैन हाम्रो लागि।
यो कमजोर मान्छेहरू मात्र हो क्या शनिबारलाई आज रेस्ट लिउँ भन्ने।
रेस्लिङ भन्ने हामीलाई no rest,
हाम्रो छ त त्यस्तो।
no rest no chest.
हाम्रो फ्यान
साथीहरू आइज आइज आइज, आयो आयो बिस्कुट दिन्छ कि भनेर आयो, तर अनि आइज सुवनेश्वर कुकुरहरू
हामीसँगै पैसा नि खानलाई। जो मान्छेलाई कुकुरले माया गर्छ त्यसलाई सबैले माया गर्दैन क्यारे।
होला,
त्यही हो, जो मान्छेलाई कुकुरले माया गर्छ त्यो मान्छे सच्चा हुन्छ नि त।
हुन्छ हुन्छ। जस कुकुर भने मान्छेहरूभन्दा बुझ्ने हुन्छ क्या, त्यही भएर we should love dogs,
Dog lover
dog lover, we all are dog lover.
को ढुङ्गा
बेला बेलामा चाहिँ यसो सेल्फी सेल्फी गर्न मलाई के बाटोको देखाउँदै बोल्छ होइन,
होइन, मुख धेरै देखाइयो नि त, फेरि वाक्क दिएको होला भने नि।
हुँदैन उहाँको दिएको। भ्यू चाहिँ के लागेको छ र देखाउनलाई, अनि बाटो हेरेर चाहिँ वाक्क दिएको हुँदैन। यसो अब बोल्दै जे होस्, हाम्रो बोलीले मान्छे बिकाउने हो क्या, रोडले होइन। बोलीले मान्छे बिकाउनु पर्छ, अनुहारले बिकाउनु पर्छ।
यस्तै हो गाइस,
भनेपछि हाम्रो अनुहार त्यति सुन्दर छ,
सुन्दर छ।
मान्छेहरूले के भन्छ नेट तिरी तिरी हेर्ने।
अब 10जनालाई 10जनामा 10जनालाई नै सुन्दर लाग्नुपर्छ भन्ने छैन। दुईजना तिनजनाले मात्र सुन्दर लागे पनि त्यो धेरै ठुलो कुरा हो हामीलाई, किनभने दुई तिनजना भयो नि भने नि हाम्रो लागि भगवान् स्वरूप हो क्या। ग्यास लाग्यो होला यार।
अलिक मजाले खुवा न, थुक्क लाटा।
लु यसो त खुवाउने नि,
ल खुवा त, खान्छ कि खान्छ खान्छ, अलिकति दिएर राम्ररी।
खान्छ
नाइस, अलिकति उठा न। हो बाजी, यो काम छैन है यस्तो।
छैन भने दुध हेर त, यो पानीले भिजेर दुध खाने बेला खाए खाए खाए।
आँखा
यहीसम्म।
हाम्रो मेसेज इन जेनरल चाहिँ यही हो, सबै प्राणीहरूलाई माया गरौँ होइन, कहाँ
त्यहाँ देखान कस्तो बिचरा
यतिकै नछोडिदिउँ बिच बाटोमा।
भयो, सक्यो।
ल बाई बाई सानो, बाई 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 बाई.
बाई सानो काउ COW काउ नाकमा घाउ। त्यसो भए अब हामी
Cow is our national animal. ल भ्लगको एन्डिङ यही त होइन अब। Bye bye guys, like share and subscribe.
Subscribe comment also.
Comment त नगरे नि हुन्छ होला।